Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQ for शाखा अधिकृत ल्याउने क्रममा यो डे 8 रहेको छ र यस डे 8मा भने नेपालका प्रचलित भाषा सम्बन्धी विविध 25वटा एमसिक्युजहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। अनलाइन साथसाथै फिजिकल क्लासेसहरू पनि भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको संविधानले कति भाषालाई राष्ट्रिय भाषा मानेको छ? अप्सन रहेको छ ए 123, बी 120, सी 112, डी 113 र यसको उत्तर रहेको छ 123वटा भाषालाई राष्ट्रिय भाषा मानेको छ नेपालको संविधानले। त्यसै नेपाली भाषा कुन भाषिक परिवार अन्तर्गत पर्दछ? अप्सन रहेको छ ए द्रविड, बी भोट बर्मेली, सी भारोपेली, डी अग्नेय र यसको उत्तर रहेको छ भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ नेपाली भाषा। त्यस्तै मैथिली भाषा मुख्यतः नेपालका कुन क्षेत्रमा बोलिन्छ? अप्सन रहेको छ ए कर्णाली, बी मधेस पूर्वी मधेसी भाग, सीमा रहेको छ हिमाल, डीमा रहेको छ मध्यपश्चिम र यसको उत्तर रहेको छ पूर्वी मधेसी भागमा चाहिँ मैथिली भाषा मुख्यतः बोलिन्छ। विशेष गरी धनुषा, महोत्तरी, सिराहा, सप्तरी क्षेत्रमा चाहिँ मैथिली भाषा एकदमै प्रचलित रहेको छ। मैथिली चाहिँ नेपालमा दोस्रो सबैभन्दा धेरै बोलिने भाषा पनि हो। अर्को प्रश्नमा रहेको छ नेवारी नेपाल भाषा कुन भाषा परिवारमा पर्दछ? अप्सन रहेको छ ए भारोपेली, बी भोट बर्मेली, सी द्रविड, डी आग्नेय र यसको उत्तर रहेको छ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ नेवारी भाषा र नेवारी लिपिलाई चाहिँ रञ्जना लिपि भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ थारू भाषालाई कुन भाषिक समूहमा राखिन्छ? अप्सन रहेको छ ए आग्नेय, बी भारोपेली, सी भोट बर्मेली, डी द्रविड र यसको उत्तर रहेको छ भारोपेली। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाल बहुभाषिक बन्नुको मुख्य कारण के हो? अप्सन रहेको छ ए रेमिटेन्स, बी भौगोलिक विविधता, सी जलवायु, डी धेरै देशसँग सिमाना र यसको उत्तर रहेको छ भौगोलिक विविधताका कारणले गर्दाखेरि चाहिँ नेपाल बहुभाषिक बनेको हो। हिमाल, पहाड, तराई विविधताले चाहिँ विभिन्न जाति समुदायको बसोबास रहेको छ र उनीहरूको चाहिँ आफ्नै भाषाको विकास भएर चाहिँ नेपालमा भाषिक विविधता भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ गाइने भाषालाई अर्को के नामले चिनिन्छ? अप्सन रहेको छ ए बान राजा, बी कुचवाङ, सी कुसान्डा, डी डुम र यसको उत्तर रहेको छ डुम। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा सबैभन्दा कम मानिसले बोल्ने भाषा कुन हो? अप्सन रहेको छ A Koch, B Kusunda, C Dhimal, D Thangmi र यसको उत्तर रहेको छ कुसुन्डा। त्यसै नेपालको बहुभाषिक शिक्षा कार्यक्रम कति कक्षादेखि कति कक्षासम्म लागू छ? अप्सन रहेको छ ए 1देखि 3, बी 1देखि 5, सी नर्सरीदेखि 2, डी 4देखि 10 र यसको उत्तर रहेको छ कक्षा 1देखि 5सम्म रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाली भाषाको पुरातन साहित्यको प्रमुख स्रोत के हो? अप्सन रहेको छ ए रामायण, बी मुन्धुम, सी खस भाषा साहित्य, डी अङ्ग्रेजी साहित्य र यसको उत्तर रहेको छ खस भाषा साहित्य। त्यस्तै 11औं प्रश्नमा रहेको छ नेपालमा सबैभन्दा छिटो विस्तार हुँदै गएको भाषा कुन हो? अप्सन रहेको छ ए मैथिली, बी अङ्ग्रेजी, सी नेपाली, डी हिन्दी र यसको उत्तर रहेको छ नेपाली भाषा। त्यस्तै याक्खा भाषा कुन परिवारमा पर्दछ? अप्सन रहेको छ ए भारोपेली, बी भोट बर्मेली, सी द्रविड, डी आग्नेय र यसको उत्तर रहेको छ भोट बर्मेली। त्यस्तै अङ्ग्रेजी भाषा नेपालमा कसरी फैलियो? अप्सनहरू रहेको छ ए गुरुकुल मार्फत, बी ब्रिटिस सम्बन्ध र शिक्षा मार्फत, सी आन्दोलन, डी तिब्बती शरणार्थी र यसको उत्तर रहेको छ नेपालको ब्रिटिससँगको सम्बन्ध र शिक्षा प्रणालीले गर्दाखेरि चाहिँ अङ्ग्रेजी भाषा नेपालमा फैलिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ छन्त्याल भाषा कुन प्रकारको भाषा हो? अप्सन्सहरू रहेको छ ए भारोपेली, बी भोट बर्मेली, सी द्रविड, डी आग्नेय। यसको उत्तर रहेको छ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ छन्त्याल भाषा। त्यस्तै नेपाली भाषामा सबैभन्दा धेरै शब्द कुन भाषाबाट आएको छ? अप्सन्सहरू रहेको छ ए तिब्बती, बी संस्कृत, सी अङ्ग्रेजी, डी द्रविड। र यसको उत्तर रहेको छ संस्कृत भाषाबाट आएको छ नेपाली भाषामा सबैभन्दा धेरै शब्दहरू। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भाषिक विविधता सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ? अप्सन रहेको छ ए कोशी प्रदेश, बी बागमती प्रदेश, सी कर्णाली प्रदेश, डी मधेस प्रदेश। र कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा धेरै भाषिक विविधता रहेको छ नेपालमा। त्यसै 17औं प्रश्नमा रहेको छ, लोपोन्मुख भाषाको संरक्षणको जिम्मेवारी कसको हो? अप्सन रहेको छ ए प्रहरी, बी स्थानीय तह, सी राष्ट्रिय भाषा नीति आयोग, डी माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ राष्ट्रिय भाषा नीति आयोगको जिम्मेवारी हो लोपोन्मुख भाषाको संरक्षण गर्नु र संविधानले चाहिँ यस आयोगलाई भाषाको संरक्षण विकासको अधिकार पनि दिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बाजागाजा सांस्कृतिक शब्द प्राय कुन भाषाबाट आएको हो? अप्सन रहेको छ A Tamang, B Gurung, C Nepali, D Newari. र यसको उत्तर रहेको छ नेवारी भाषाबाट चाहिँ आएको हो। नेवारी संस्कृतिको सङ्गीत र बाजाहरूको नाम नेपालीमा पनि आएको छ, जस्तै धिमे, न्या, बयन आदि। त्यस्तै अर्को प्रश्नमा रहेको छ, डोट्याली कस्तो भाषा हो? अप्सन रहेको छ ए नेपालीको उपभाषा, बी अलग भाषा, सी तिब्बती मूलको भाषा, डी संस्कृत मिश्रित भाषा। र यसको उत्तर रहेको छ नेपालीको चाहिँ उपभाषा हो डोट्याली भाषा। डोटी क्षेत्रमा बोलिने नेपालीको प्रादेशिक रूप पनि हो र यसको उच्चारण र केही शब्दहरू पनि फरक हुन्छन् नेपालीभन्दा। त्यस्तै अर्को प्रश्न रहेको छ, उच्चारणमा सङ्गीतात्मकता कुन भाषाको विशेषता हो? अप्सन रहेको छ A Tamang, B Newari, C Nepali, D Limbu. र यसको उत्तर रहेको छ तामाङ भाषामा चाहिँ तामाङ भाषाको चाहिँ उच्चारणमा सङ्गीतात्मकता रहेको छ र तामाङ भाषा चाहिँ एउटा टोनल भाषा हो। यसको अर्थ के हुन्छ भने उस्तै शब्दको ध्वनिको उचाइ अनुसारको चाहिँ त्यसको अर्थ चाहिँ फरक हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भोजपुरी नेपालका कुन क्षेत्रमा प्रचलित छ? अप्सन रहेको छ ए पूर्वी पहाडी, बी कर्णाली, सी दक्षिण पश्चिमी मधेस, डी हिमाली। र यसको उत्तर रहेको छ दक्षिण पश्चिमी मधेसमा चाहिँ भोजपुरी भाषा प्रचलित रहेको छ। दक्षिण पश्चिमी मधेस अर्थात् रौतहट, बारा, पर्सा आदि क्षेत्रमा चाहिँ भोजपुरी बोलिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा उपभाषा सबैभन्दा धेरै भएको भाषा कुन हो? अप्सन रहेको छ A Nepali, B Maithili, C Tharu, D Rai. र सबैभन्दा धेरै उपभाषा भएको भाषा चाहिँ राई भाषा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, धिमाल भाषा कुन क्षेत्रमा बोलिन्छ? अप्सन रहेको छ ए पश्चिमी तराई, बी काठमाडौँ, सी पूर्वी तराई, डी कर्णाली। र यसको उत्तर रहेको छ पूर्वी तराईमा चाहिँ सबैभन्दा धेरै धिमाल भाषा बोलिन्छ र पूर्वी तराई भन्नाले चाहिँ झापा र मोरङ क्षेत्रलाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली भाषाको प्राचीन रूप मानिने भाषा कुन हो? अप्सन रहेको छ ए अवधि, बी खस भाषा, सी भोजपुरी, डी थारू। र यसको उत्तर रहेको छ खस भाषा चाहिँ नेपाली भाषाको प्राचीन रूप मान्न सकिन्छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? अप्सन रहेको छ A Devanagari, B Ranjana, C Sirijanga, D माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ लिम्बू भाषा चाहिँ सिरिजङ्गा लिपिमा लेखिन्छ। त्यस्तै देवनागरी चाहिँ नेपाली भाषाको लिपि हो भने रञ्जना चाहिँ नेवारी भाषाको लिपि रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तथा फिजिकल क्लासेसहरू भइरहेका छन्, तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkacademy.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।